आज चाहिँ के भन्छ, आज चाहिँ हाम्रो एनिभर्सरी नि। अनि हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, नमस्कार। आज तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको दिन चाहिँ म लभली हिल घुम्न आएको छु। घुम्नु मतलब आज धेरै पछिको बादमा चाहिँ म यो लभली हिल आएको छु र म यो बाटो जान लागेको छु है। तपाईँहरूलाई म यसरी घुमाएर यस ठाउँको दृश्यहरूलाई देखाउँछु कस्तो है। आजको चाहिँ धेरै पछिको समयमा चाहिँ हामी लभली हिल आएको छौँ। कति भइसकेको थियो नि त नआएको त साथीहरू। फाइनल्ली बेनी बजार है एकदमै राम्रो छ। यता पनि यो घर चाहिँ हामी आउँदाखेरि भर्खर जग बसाउँदै थियो। यो घर चाहिँ दामी बनाएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। एकदम सुन्दर घर लभली हिलको। यो समयमा हामी चाहिँ बस्ने ठाउँमा आइपुग्न लाग्यौँ। अनि म पनि हेर्नुहोस् यता, यो चाहिँ कस्तो राम्रो देखिएको छ क्या साथीहरू है। यो समयमा मेरो जति पनि युट्युबमा मेरो साथीहरू हुनुहुन्छ, धेरै धेरै मिस गरेको छु। चाहिँ एकजना बाबु पनि स्कुल जानको लागि चाहिँ तयारी भएर बस्नु भएको रहेछ। र यो समयमा बेनी यहाँको झन्डा त कसले फ्याल्दैछ? ए झन्डा हो कि के थियो है, लभली हिल लेखेको, किन फ्याँकेको है उकाएर? यो समय चाहिँ यो चाहिँ माथि मल्लास एकदमै राम्रो देखेको छ है मल्लास पनि। अनि यो चाहिँ सल्लाहघारी चाहिँ एकदम राम्रो, यो अल्थुङ्गेको सल्लाहघारी तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साथीहरू। अनि नेपालको झन्डा पनि त्यहाँ तल चाहिँ दुईजना मात्रै छौँ। अनि आज चाहिँ के भन्छ, आज चाहिँ हाम्रो एनिभर्सरी नि। अनि एनिभर्सरीको दिनमा चाहिँ अनि उहाँ र म चाहिँ यो ठाउँमा घुम्न आएको छौँ साथीहरू, दुईजना मात्रै। अनि आजबाट हाम्रो यो बिहे गरेको कति हुन्छ अरे, 4 पुरा पुगेर 5मा लाग्छ होइन नि फाइनल्ली। अनि त्यसपछि हामी चाहिँ लभलीको हिल देख्न भयो फाइनली साथी। झन्डा देखाएको थिएँ तर झन्डाको अगाडि नै आइसकिसकेँ। यहाँ तल पनि एकदमै राम्रो चौर छ है साथीहरू। फाइनल्ली यो पारी पारीको दृश्यहरू नि एकदमै राम्रो छ है। कुरुरुरु गर्दै हावा चल्छ। फाइनल्ली अब चाहिँ हामी लभली हिल घुमिसकेर चाहिँ अनि म अनि मेरो श्रीमान चाहिँ अब जान लागेको छौँ साथीहरू। आजको दिन चाहिँ एकदमै खुसियाली दिन रहेको थियो र प्रभुलाई पनि महिमा होस्। र साथीहरू बाई बाई, फेरि पनि म नेक्स्ट भिडियो लिएर तपाईँहरूको बिचमा आउनेछु है त साथीहरू। सी you again है त।